अनि रोलरद्वारा यसरी दबाइँदैछ, किनभने यता जगती चोक रहेको छ। यतापट्टिको एरियामा चाहिँ अहिले पिच गर्नको लागि भनेर अहिले पुरै धमाधम यसरी बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। अनि त्यहाँनिर चाहिँ जुन बिजुलीका कामहरू रहेका छन् त्यो बिजुलीका कामहरू पनि भइरहेका छन्। अनि यो सागाको एरिया हेर्न सक्नुहुन्छ। सागाको एरियामा चाहिँ अहिले यसरी कामहरू हुँदैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ सागाको अन्डरपास अहिले यसरी निर्माण भइरहेको छ। केही समय अगाडि आउँदाखेरि चाहिँ यो जुन एरिया देखिराख्नु भएको छ, अब यहाँनिर चाहिँ दुईवटा डोजरले लगातार रूपमा माटोहरू भरेर उता पठाइनेछ। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी सूर्यविनायक चोकनिर आइसकेका छौँ, जहाँनिर आर्नीको राजमार्गको एक्सपान्सनको कामहरू चलिरहेको छ। पहिला यो जुन बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ दुई लेनको ठाउँ ठाउँमा अलिकता फराकिलो, ठाउँ ठाउँमा इन्टर लेनको बाटो थियो भने अहिले पुरै एक्सपान्सन गर्ने काम चलिरहेको छ। यो बाटोलाई अहिले 6 लेनमा परिणत गरिँदैछ। अनि हामी त्यसको अपडेट दिनको लागि प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनको लागि हामी यो स्थानमा आइसकेका छौँ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ। आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। आज 2082 पुस महिनाको 10 गते हामी यो जुन सूर्यविनायकदेखि लिएर सागासम्मको जुन सडक खण्ड 7.5 किलोमिटरको सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा यात्रा गराउनेछौँ। अनि यहाँनिर जुन काम गरिराख्नु भएको ठेकेदार कम्पनी आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी हुनुहुन्छ, उहाँहरूले के कतिको मात्रामा यो सडकको मर्मत सम्भार अर्थात् त्यहाँनिर एक्सपान्सन कामहरू के कतिको मात्रामा अगाडि बढिसकेका छन् र कहाँ कहाँ के के कामहरू चलिरहेका छन्, कता कता संरचनाहरू बनिसकेका छन् भनेर हामी तपाईँहरूलाई यहाँको अपडेट दिनको लागि तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु। आशा छ हजुरहरूले सबैजनाले माया गरिदिनुहुन्छ भनेर। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो धुलो उडिरहेको छ। अहिले हामी सूर्यविनायक चोकभन्दा अलिकति अगाडिपट्टि आएको छौँ। यो स्थान हेर्न सक्नुहुन्छ यस्तरी धुलो उडिरहेको छ कि यो धुलोले गर्दा यहाँको वरिपरिको जुन स्थानीयहरू हुनुहुन्छ उहाँलाई निकै नै शास्ति खेप्नु परिरहेको छ। यसले गर्दाखेरि निकै नै घातक किसिमका रोगहरू लाग्ने गर्दछ। हो गरम समयमा यो बाटो सम्पन्न होस् भनेर। अर्को कुरो के छ भन्दाखेरि जुन यो आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी जो हुनुहुन्छ उहाँहरूको कन्ट्र्याक्ट चाहिँ यही आउँदो जनवरी यही आउँदो जनवरीमा 22 तारिक हो कि 24 तारिकमा सिद्धिँदैछ उहाँहरूको कन्ट्र्याक्ट। अब केही समय मात्र बाँकी रहेको छ। आज डिसेम्बर 25 भइसक्यो। अनि यो बाटोघाटो हेर्न सक्नुहुन्छ। अर्को कुरो के छ भन्दाखेरि विशेष गरेर यो बाटो हेर्न सक्नुहुन्छ। यो बाटोलाई चाहिँ अब पिच गर्नको लागि तयारी गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै ग्राभल हालेर त्यहाँ माथिबाट रोलरहरू दबाएर मजाले यसरी बेसहरू मिलाइएको छ। अनि उतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यसरी कामहरू गरिएको छ। त्यहाँ चाहिँ यो जुन ग्राभल देखिराख्नु भएको छ त्यो ग्राभललाई दबाउने मेसिन रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ। तर धुलो चाहिँ अत्याधिक मात्रामा उठिरहेको छ। हुन त यो सूर्यविनायकदेखि लिएर जुन सागासम्मको सडक खण्ड 7.5 किलोमिटर सडक खण्ड रहेको छ, त्यसमा लगानी चाहिँ 3 अर्ब 88 करोड लगानी रहेको छ। अहिले चाहिँ धमाधम कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनको लागि यो बाटोको यात्रा गराउनेछौँ। तपाईँहरूलाई कहाँ कहाँ के के कामहरू भइरहेका छन्, कता कता संरचनाहरू बनिरहेका छन्, त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूले सबैले को कोले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अब बिस्तारै यहाँबाट लाग्दैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। अब हामी अगाडि बढ्दैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पानी छ्यापिँदैछ, पानी हालिँदैछ, किनभने निकै नै धुलो उडिरहेको थियो यो क्षेत्रमा। ट्याङ्करद्वारा पुरै त्यो धुलो लाई हटाउनको लागि त्यहाँनिर चाहिँ पानी हालिँदैछ। अनि यो बाटो हेर्न सक्नुहुन्छ। अहिले हामी सर्भिस लाइनमा गइरहेको छौँ। अब हामी सूर्यविनायकदेखि अगाडि बढ्दैछौँ। अहिले यहाँनिर चाहिँ जुन यो सर्भिस लाइन रहेको छ यो वारीको भने पारिपट्टि पनि यस्तै किसिमले त्यहाँनिर चाहिँ ग्राभल हालेर पुरा दबाइएको छ। अनि यो चाहिँ अहिले पिच गर्नको लागि तयारी गरिँदैछ भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ रोलर मेसिनद्वारा पुरा यसरी दबाइँदैछ। सम्भवतः अब छिट्टै नै अब पिच हुनेवाला छ।
यहाँनिर चाहिँ रोलरद्वारा पुरै यो ग्राभलहरू दबाउने कामहरू चलिरहेका छन्। अहिले यो यता सूर्यविनायक जगती चोकदेखि लिएर यता सूर्यविनायक जुन बिचको बाटो रहेको छ, यो बिचको बाटोमा चाहिँ सर्भिस लेनमा अहिले पिच गर्नको लागि तयारी गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी रोलरद्वारा पुरै ग्राभलहरू दबाउने कामहरू चलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब छिट्टै नै यो पिच हुँदैछ, हामी पनि त्यही नै चाहिँ खोजिरहेको छौँ, छिट्टै नै यो बनोस् बाटो, छिट्टै नै यो पिच होस् भनेर। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ रोलर मेसिनद्वारा यसरी कामहरू गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अहिले सूर्यविनायकदेखि लिएर जुन सागाको सडक खण्ड रहेको छ, त्यो सागाको सडक खण्डमा चाहिँ सर्भिस लेनहरू पिच गर्नको लागि चाहिँ अहिले तयारी गरिँदैछ। अहिले जुन यसरी रोलरद्वारा यसरी पुरै जुन यो ग्राभल रहेको छ त्यो ग्राभल दबाउने कामहरू चलिरहेको छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। होप गरौँ छिटोभन्दा छिटो नै यो पिच होस्, किनभने यहाँका मान्छेहरू, यहाँका जुन स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई धुलो खाँदा खाँदा वाक्क दिक्क भइसकेको छ। अब छिटै नै पिच भइसकेपछि यहाँका स्थानीयहरूलाई पनि निकै नै राम्रो हुनेछ। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर चाहिँ सूर्यविनायकतिर पिचको लागि तयारी गरिँदैछ। जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनलाई चाहिँ रोलरद्वारा पुरै दबाइँदैछ। यो चाहिँ सर्भिस लेन रहेको छ भने यहाँनिर ग्राभलहरू हालिएको छ अनि रोलरद्वारा यसरी दबाइँदैछ, किनभने अब छिटोभन्दा छिटो नै यो पिच गर्नुपर्छ, त्यसको लागि चाहिँ अहिले तयारी गरिँदैछ। हामी यतापट्टिबाट जानेछौँ। त्यहाँ अगाडिपट्टि चाहिँ ग्रेडर मेसिनद्वारा पुरै बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। जुन ग्रेडर मेसिन भन्छौँ हामी, त्यो चाहिँ खनजोड गर्ने कार्य गर्छ। हामी यहाँबाट देखाउनेछौँ तपाईँहरूलाई, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यो अगाडिपट्टि एउटा डोजर गइरहेको छ भने यता पछाडिपट्टि चाहिँ ग्रेडर मेसिनद्वारा पुरै त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेको छ। हामी अझै अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिबाट तपाईँहरूलाई अझै प्रष्ट रूपमा देखाउनेछौँ। पहिला पहिला चाहिँ यहाँनिर खासै काम गरेको, खासै काम चलेको देखिँदैन थियो भने अहिले चाहिँ यहाँनिर सर्भिस लेन जुन रहेको छ त्यो सर्भिस लेनमा चाहिँ पिच गर्नको लागि तयारी गरिँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो ग्रेडर मेसिन देख्न सक्नुहुन्छ। यो ग्रेडर मेसिनद्वारा पुरै त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यता जगती चोक रहेको छ अनि यता जुन छेउछेउमा घरहरू थियो त्यो घरहरू पुरै हटिसकेको अवस्था रहेको छ, अर्थात् हटाइसकेको अवस्था छ भने त्यहाँनिर हटिसकेपछि घरहरूलाई म्यानेज गरिसकेपछि अनि यहाँनिर चाहिँ अहिले पिच गर्नको लागि तयारी गरिँदैछ। यो सबै हेर्न सक्नुहुन्छ। यहाँनिर तलपट्टि डोजर रहेको छ। डोजरले चाहिँ जुन ग्राभेलहरू रहेको छ ग्राभेललाई यताउति मिलाउने कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हामी जगती चोकतिर आइसकेका छौँ। यतापट्टिको एरियामा चाहिँ अहिले पिच गर्नको लागि भनेर अहिले पुरै धमाधम यसरी बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। अनि ग्रेडर मेसिन देख्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू भइरहेका छन्। जे होस्, अब चाहिँ अरनिको राजमार्ग जुन सूर्यविनायकदेखि लिएर साँगाको सडक खण्ड थियो त्यो सडक खण्ड चाहिँ छिट्टै नै अब यो सर्भिस लेन पिच हुनेवाला छ। हुन त जुन यो यतापट्टिको भागखण्ड रहेको छ 7.5 किलोमिटर सूर्यविनायकदेखि लिएर साँगासम्मको, त्यो भागखण्डमा चाहिँ अहिले जुन डेट रहेको थियो त्यो डेट चाहिँ सिद्धिँदैछ यही आउँदो जनवरीमा। त्यही अनुरूपमा अहिले कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइएका छन्, तीव्र गतिमा कामहरू हुँदैछन्। यहाँनिर हेर्न सक्नुहुन्छ डोजरले पनि अलिकता बढी भएको माटोहरूलाई चाहिँ यताउति गर्ने काम गरिराख्नु भएको छ भने पछाडिपट्टि चाहिँ ग्रेडर मेसिन रहेको छ, त्यो ग्रेडर मेसिनले पुरै बेस मिलाउने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ उतापट्टिको भागमा चाहिँ अलरेडी यो मिलाइसकेको अवस्था देख्न सक्नुहुन्छ। अनि यो बाटो भनेको अरनिको राजमार्ग रहेको छ, जुन राजमार्गबाट धेरै जिल्लाहरूमा जाने गर्दछन् गाडीहरू। अनि सँगसँगै यही बाटो हुँदै गइयो भने सिधै चाइना पनि पुग्न सकिन्छ, जुन कोदारी राजमार्ग रहेको छ, कोदारी सम्म छुन्छ यो बाटोले भने अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू हुँदैछन्।
अहिले हामी लकिला सिपाडोलमा छौँ। अहिले चाहिँ सुर्यबिनायकदेखि लिएर साँगाको सडक खण्डमा चाहिँ धमाधम कामहरू भइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनहरू पिच गर्नको लागि तयारी गरिँदैछ भने हामी तपाईँहरूलाई सूर्यविनायकतिरबाट देखाइरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढिरहेका छन् भने अगाडिपट्टिका एरिया मैले अघि पनि भनिहालेँ, त्यहाँनिर चाहिँ अलरेडी रोलरद्वारा पुरै दबाइसकेको अवस्था छ भने यतापट्टिको एरियाहरूमा चाहिँ अहिले ग्राभेलहरू खसालेर पुरै ग्राभेलहरू मिलाउने कामहरू चलिरहेका छन्। अनि यतापट्टि त्यहाँनिर पनि जनशक्ति त्यहाँनिर चाहिँ हालिएका छन्, अर्थात् त्यहाँनिर चाहिँ जुन बिजुलीका कामहरू रहेका छन् त्यो बिजुलीका कामहरू पनि भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ग्रेडर मेसिनद्वारा यसरी कामहरू गरिँदैछ। अब हामी बिस्तारै अगाडिपट्टि बढ्नेछौँ, अगाडि गएर त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। तपाईँहरूलाई अगाडिपट्टिका दृश्यहरू पनि के कस्तो छन्, के कति कामहरू भइरहेका छन् त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। यही तरिकाले उतापट्टिको सर्भिस लेनमा पनि भइरहेका छन् कामहरू। त्यतापट्टिको एरियाहरूमा पनि अहिले रोलरद्वारा पुरै माटोहरू ग्राभेलहरू दबाउने कामहरू चलिरहेका छन् भने अहिले हालको लागि चाहिँ यहाँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अब हामी अगाडिपट्टि जगती चोक हुँदै उता अगाडि बढ्नेछौँ। अहिले हालको लागि चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यो सर्भिस लेन पिच भइसकेपछि चाहिँ भोलिका दिनहरूमा चाहिँ जुन वरिपरिका यहाँका स्थानीयहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ निकै नै सजिलो हुनेछ, किनभने यो पिच भइसकेपछि धुलोहरू उड्ने छैन, धुलोहरू नउडिसकेपछि चाहिँ अलिकति सहज हुनेछ। अनि त्यसपछि यतापट्टि पिच भइसकेपछि जुन यता गाडीहरू गुडिरहेका छन् त्यो गाडीहरूलाई चाहिँ यतापट्टिबाट गुडाउनको लागि दिइनेछन्। त्यसपछि बिचको यो रोड जुन रहेको छ यो बिचको रोडमा काम गरिनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। डोजरले अनि त्यसपछि ग्रेडर मेसिनले द्वारा त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। हामी अब अगाडिपट्टि बढ्दैछौँ। यो चाहिँ आदर्श चोक रहेको छ। हामी आदर्श चोकबाट अगाडि बढ्दैछौँ। अगाडिपट्टि चाहिँ जगती चोक रहेको छ, जगती चोक, जगती बस पार्क। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ। जुन यो यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यतापट्टिको भागमा चाहिँ माटोहरू, पुरानो माटोहरू थिए, त्यो माटोहरू निकालिएको छ। किनभने पहिला चाहिँ यो दुई लेनको बाटो मात्रै थियो, कुनै कुनै ठाउँ त अझ इन्टरलेन पनि बाटो थियो यो। अहिले त्यो बाटोलाई चाहिँ एक्सपान्सन गर्ने कामहरू भइरहेका छन्, अर्थात् त्यसलाई चाहिँ ठुलो बनाउने काम भइरहेको छ। यो बाटोलाई दुई लेन के अरे इन्टरलेन दुई लेनबाट 6 लेनको बाटो बनाइँदैछ। 6 लेनको बाटो भइसकेपछि जुन यो गाडी हेर्न सक्नुहुन्छ, दैनिकी रूपमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्छन्। त्यो गाडीहरूलाई चाहिँ आउन जानलाई अलिकता सहज हुनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यता को एरियामा पनि यसरी कामहरू भइरहेका छन्। डोजरद्वारा त्यहाँनिर चाहिँ खन्जुटो कामहरू गरिँदैछ। यो हेर्न सक्नुहुन्छ यहाँनिर। जस तपाईँले चाहिँ अहिले यो क्षेत्रमा कामदार चाहिँ त्यति देख्न सक्नुहुन्न, तर इक्विपमेन्टहरू चाहिँ अलिकता बेसी देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ पनि बेसहरू मिलाएर रोलरद्वारा दबाउने कामहरू चलिरहेका छन् ग्राभेललाई। त्यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टि हामी त्यतापट्टि जानेछौँ, यतापट्टिबाट हुँदै जानेछौँ। अनि यहाँनिर चाहिँ घर थियो, दुई तिनवटा, तिन चारवटा घरहरू थियो, त्यो घरहरू हटाएर अहिले त्यहाँनिर चाहिँ सर्भिस लेन खोलिएको छ। त्यहाँ चाहिँ अहिले पिच गर्नको लागि त्यहाँनिर ग्राभेलहरू भरेर ग्रेडर मेसिनद्वारा बेस मिलाएर रोलरद्वारा दबाइँदैछ। हामी अझै अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। जुन यो क्षेत्र थियो, यो क्षेत्र चाहिँ अलिकता बाटो साँघुरो थियो। साँघुरो सँगसँगै यहाँनिर चाहिँ रुख बिरुवाहरू पनि टन्नै थियो क्या पहिला पहिला चाहिँ। पछि यो बाटो बढाउने भनिसकेपछि र त्यो रुख बिरुवाहरू चाहिँ हटाइएको हुन्।
किनभने यो जुन यहाँनिर पुलिस चेकपोस्ट रहेको छ, यो पुलिस चेकपोस्टबाट उता जाँदाखेरि चाहिँ यहाँनिर निकै नै साँघुरो बाटो थियो। जमानामा हामी पनि हिँडेका थियौँ यो बाटो। त्यो टाइममा चाहिँ यो सडक खण्ड चाहिँ इन्टरलेनको थियो है, दुई लेनको पनि थिएन, इन्टरलेन थियो। यो दुईवटा गाडी एकै साथमा आउँदाखेरि एकदम हम्मे हम्मे पर्ने खालको बाटो थियो यो। अहिले यसरी कामहरू हुँदैछ। त्यसपछि अगाडिपट्टि चाहिँ जगती पुल रहेको छ। हामी त्यो पुल के हुँदैछ कसो हुँदैछ त्यो पनि हामी हेर्नेछौँ। हुन त यतापट्टिको जुन पुल रहेको छ कति 1-2% 3% कति पर्सेन्ट मात्रै काम भएको छ, त्योभन्दा बाँकी कामहरू भएका छैनन् भनेर हामीले न्युजहरू पनि सुन्न पाइरहेको छौँ। अनि हामी यहाँबाट हिँड्दैछौँ। अनि त्यसपछि तपाईँको यहाँनिर चाहिँ पुलको नाम थियो कि अहिले धुलोले गर्दा त्यो पुलको नामै देखा पर्दैनन्, के अरे देखा पर्दैन। त्यहाँनिर चाहिँ अलिकता अशब्द लेखिएको छ, त्यही भएको कारणले गर्दा त्यो नदेखाउँ। अनि यहाँ तलपट्टि चाहिँ पुलको निर्माण हुँदैछ। गएको वर्ष यहाँनिर बाढी आएर त्यहाँनिर फेरि अलिकता जुन पिलरहरू हाल्न खोजेको थियो, रडहरू हालिएको थियो, त्यसलाई फेरि मडाक मडक बनाइदिएको छ त्यो खोलाले। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टि पनि हामी देखाउनेछौँ के छ कस्तो छ त्यहाँको अवस्था, अनि अहिले जुन बाटो एक्सपान्सन कामहरू चलिरहेको छ त्यसको अवस्था हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यता जगतीबाट अगाडि बढ्दैछौँ। अनि जुन यो एरिया देख्न सक्नुहुन्छ, यो एरिया नि पहिला पहिला घरहरू हुन्थे, अनि अगाडिपट्टि पेट्रोल पम्प थियो, अलिकति अगाडि थियो भने त्यसलाई पछाडि सारिएको छ। किनभने अब यो बाटो एक्सपान्सन हुने भइसकेपछि, ठुलो बनाउने भइसकेपछि त अभियसली त्यहाँ त सर्नै पर्छ। त्यही अनुरूपमा चाहिँ त्यहाँनिर जुन पेट्रोल पम्प छ त्यो पेट्रोल पम्प चाहिँ पछाडि सारिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर सबै यसरी काम गरेको छ। उता पारिपट्टि पनि पुरै माटोहरू निकालेर त्यहाँको जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनहरूलाई मजाले के अरे निकालिएको छ। घरहरू जति पनि परेका थिए त्यो घरहरू चाहिँ हटाइएको छ। अहिले हामी बाचामारीमा आइसकेका छौँ। यो चाहिँ बाचामारी भन्ने स्थान रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ, यो चाहिँ बाचामारी स्थान रहेको छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ बाचामारी चोक रहेको छ। अनि यतापट्टि यहाँनिर चाहिँ अहिले जुन यो सडक रहेको छ, यो बाटो रहेछ, त्यो बाटोको लागि भनेर त्यहाँनिर ग्राभेलहरू राखिएका छन्। फेरि यो बाटोमा चाहिँ त्यति धेरै जनशक्ति परिचालन गरेको देख्न सकिँदैन है। जुन यहाँनिर काम गर्नुपर्ने, जुन तरिकाले कामहरू लाउनु पर्ने त्यो काम लगाएको चाहिँ देख्न सकिँदैन। हुन पनि कसरी देखोस् त, पुरै अब जति पनि कामहरू बाँकी रहेका छन् त्यो कामहरू सबै मेसिनले गर्नुपर्ने कामहरू बाँकी रहेका छन्। यो सबै हेर्न सक्नुहुन्छ। यतापट्टि पनि खनजोड गरिएको छ। यतापट्टिको एरियामा पनि अब पिच गर्नको लागि तयारी गरिँदैछ। धेरै त छैन। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको पनि एरिया यस्तो रहेको छ। अनि जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ सूर्यविनायकको बाँसबारी भन्ने क्षेत्र रहेको छ। हामी तपाईँलाई देखाइरहेको छौँ, यो चाहिँ बाँसबारी भन्ने क्षेत्र रहेको छ भने यसमा पनि यतापट्टि कामहरू त्यही अनुरूपमा अगाडि बढाइएका छन्। यतापट्टि केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर धमाधम दुई तिनवटा डोजरले चाहिँ कामहरू गरिँदै थियो। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ आरसिसी वालहरू, रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढ्दैछ। यो पुरै हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ कङ्क्रिट हाल्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै जुन यो वालहरू रहेका छन्, भोलिका दिनहरूमा चाहिँ छिटो नभट्कोस् भन्नको लागि चाहिँ पुरै ढलान गरिँदैछ। जस दुई लेनको बाटोलाई चाहिँ अहिले 6 लेन एक्सपान्सन गरिँदैछ। त्यो निकै नै राम्रो कुरा हो, किनभने एउटा हाइवे जस्तो बाटोलाई साँघुरो बनाएर अनि त्यहाँनिर गाडी पास हुनलाई पनि हम्मे हम्मे पर्ने गरेर त्यहाँनिर चाहिँ राख्नु हुँदैन। समयअनुसार त्यो बाटोलाई चाहिँ फराकिलो गर्दै जानुपर्छ, किनभने जुन गाडीको चापहरू हुन्छ त्यो गाडीको चाप चाहिँ समयअनुसार बढ्दै जान्छ। त्यो समयअनुसार बढ्दै गइसकेपछि बाटोघाटोको पनि माग बढ्दै जान्छ। त्यो माग बढिसकेपछि बाटोघाटो चाहिँ अलिकता फराकिलो बनाउनु पर्ने नै हुन्छ। अब बिस्तारै हामी उता साँगातिर लाग्दैछौँ।
अहिले हालको लागि यहाँनिर यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, काहीँ कतै जनशक्तिहरू परिचालन गरिएको देख्न सकिँदैन, त्यहाँनिर वर्करहरू काम गरेको देख्न सकिँदैन। किनभने अहिले यो क्षेत्रमा चाहिँ पुरै जति पनि मान्छेले काम गर्नुपर्ने थियो त्यो मान्छेहरूले काम गर्ने एरियाहरूमा चाहिँ पुरै सिद्धिसकेको छ। अहिले चाहिँ मेसिनेरी औजारहरूले चाहिँ यो पुरै माटोहरू हटाउनु पर्ने, माटोहरू हाल्नुपर्ने, माटो दबाउनु पर्ने जस्ता कामहरू बाँकी रहेका छन्। त्यसमा चाहिँ मेसिनेरी औजारहरूले काम गरिनेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ ड्रेनेजको लागि भनेर त्यहाँनिर चाहिँ बक्सहरू खसालिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढिरहेका छन्। यतापट्टिका भागहरू पनि हेर्न सक्नुहुन्छ, पुरै खनजोट भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो यसरी कामहरू भइरहेका छन्। फेरि हजुरहरूले भन्नुहोला, खै त मान्छेहरू काहीँ कतै काम गरिरहेको देख्न पाइँदैन, खालि काम भइरहेको मात्रै भन्नुहुन्छ भनेर भन्नुहोला, होइन? त्यस्तो होइन। के छ भन्दाखेरि अहिले हालको लागि जुन यो जस्तो बिजुली बत्तीका पोलहरू रहेका छन् नि, यो बत्तीका पोलहरू नहटाएर यहाँनिर चाहिँ कामहरू अगाडि बढाउन सकिएको छैन। माफ गर्नु होला, अलिकति जिब्रो लडबडिरहेको छ। अनि जुन यो बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, यो बत्तीको पोलहरू पुरै हटाउनु पर्ने हुन्छ, तर अहिले हटाइएको छैन कि। यो चाहिँ प्राधिकरणको काम हो। जसले यहाँ ठेकेदार कम्पनी हुन्छ उहाँले चाहिँ आफैले हटाएर सक्नुहुन्न, यो चाहिँ पुरै प्राधिकरणले हटाउनु पर्ने हुन्छ यो बत्तीका पोलहरू। अब यो बत्तीका पोलहरू कहिलेसम्म हट्ने भन्ने कुरा हो। अनि यो जुन अरनिको राजमार्ग रहेको छ, अरनिको राजमार्ग अहिले एक्सपान्सनको काम चलिरहेको छ, तर यो जुन बत्तीका पोलहरू हेरिराख्नु भएको छ, यो बत्तीका पोल चाहिँ कहिलेसम्म यो पुरै हट्ने हो भन्ने कुरा छ। किनभने यो हटेन भने चाहिँ ठेकेदार कम्पनीले बाटो बनाउन सक्दैन। त्यही भएको कारणले गर्दा छिटोभन्दा छिटो प्राधिकरणले चाहिँ यो बत्तीका पोलहरू हटाएर ठेकेदार कम्पनीहरूलाई चाहिँ अलिकति भन्ने कुरा हाम्रो मान्यता हो। किनभने हामीले झट्ट नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ यहाँनिर ठेकेदार कम्पनीले काम गरिरहेको छैन, किन कामहरू अगाडि बढिरहेका छैनन् भनेर हामी झट्ट भन्न सक्छौँ। तर के छ भने बाधा अड्चलहरू थुप्रो हुन सक्छन्, त्यसमा पनि हामीले अलिकता बुझ्नुपर्ने हुन्छ। जस्तै यो अहिले हालको लागि यो अरनिको
एक्सपान्सन काममा चाहिँ बाधा अड्चल भनेको यो बत्तीका पोलहरू रहेका छन्। त्यो बत्तीका पोलहरूले गर्दा अहिले बाटो अलिकता एक्सपान्सन कामहरू अलिकता अगाडि बढ्न सकिरहेको छैन भने उता सूर्यविनायकतिर चाहिँ धमाधम अहिले सर्भिस लेन पिचको तयारी गरिँदैछ। अनि यतापट्टिको एरियाहरूमा चाहिँ कहिलेसम्म यो बत्तीका पोलहरू हट्ने हुन् भन्ने कुरा छ। अब जुन भनौँ न सर्भिस लेनको लागि भनेर त्यहाँनिर हेर्न सक्नुहुन्छ पुरै आरसिसी वालहरू, रिटेनिङ वालहरू उठाइसकेको अवस्था छ भने ड्रेनेजहरू पनि हालिसकेको अवस्था रहेको छ। अब त्यति हालिसकेपछि यो कामहरू गर्नलाई ड्याङका ड्याङ 10-15वटा नभनौँ, 10-15वटा भन्न त अलिकता होला, 5-6वटा डोजरहरू मजाले त्यहाँनिर कामहरू लाउन सुरु गरियो भने छिटोभन्दा छिटो कामहरू हुनेछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो एरिया सक्नुहुन्छ, यसरी कामहरू गरिएको छ, पुरै हेर्न सक्नुहुन्छ। तर वर्करहरू चाहिँ देख्न पाइँदैन। मैले अघि पनि भने खै वर्कर काहीँ कतै काम गरेको देख्न सकिँदैन, पाइँदैन त, कोही पनि काम गरेको देख्दैन भने चाहिँ त भन्नु होला। किनभने अहिले हालको लागि यहाँनिर चाहिँ कामहरू जति पनि वर्करहरूले गर्नुपर्ने कामहरू थिए त्यो कामहरू चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा छ जस्तो लाग्छ मलाई चाहिँ। भने मैले भनेको चाहिँ होइन, फेरि ठेकेदारको गुणगान गायो भनेर भन्नु होला, त्यस्तो होइन होइन। हामी सबैको जसले राम्रो गर्छ त्यसलाई राम्रो गर्ने, जसलाई नराम्रो गर्छ त्यसलाई नराम्रो नै भन्ने हो। जस्तालाई त्यस्तै, त्यस्तैलाई त्यस्तै भन्ने हो क्या हामी चाहिँ। किनभने यो के अरे एकपक्षीय तरिकाले हेर्नु हुँदैन, द्विपक्षीय तरिकाले हेर्नुपर्छ सबै कुराहरू। अब हामी पलासेतिर छिरिसकेका छौँ, पलासेको एरिया पनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अगाडिपट्टि चाहिँ सागा रहेको छ। सागामा चाहिँ तपाईँको के छ भन्दाखेरि त्यहाँनिर चाहिँ अन्डरपासको काम पनि चलिरहेको छ। हामी अन्डरपासको काम पनि के कस्तो भइरहेको छ, के कतिको मात्रामा सिद्धिसकेको छ, त्यहाँनिर जुन अन्डरपासको लागि भनेर रडहरू हाल्ने कामहरू चलिरहेका थिए त्यो पनि हामी देखाउनेछौँ। यतापट्टिको भाग हेर्न सक्नुहुन्छ, पुरै माटोहरू निकालिएको छ अहिले हालको लागि चाहिँ।
मात्रै निकालेको देखिन्छ। हामी एक डेढ दुई हप्ता अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर माटोहरू निकालिएको थिएन, यतापट्टिको भागमा पनि माटोहरू निकालिएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ पुरै माटोहरू निकालिसकेको अवस्था रहेको छ। अनि यतापट्टिको भाग पनि हेर्न सक्नुहुन्छ। यतापट्टिको भागमा चाहिँ बत्तीका पोलहरू छैनन्। अनि अर्को कुरो के छ भन्दाखेरि जुन डिपिआर रहेको छ, डिजाइन रहेको छ, त्यो डिजाइनमा चाहिँ यतापट्टिको भागमा चाहिँ 6 लेनको बाटो छैन है। यता चाहिँ टोटली डिफ्रेन्ट छ, किनभने 6 लेनको बाटो पनि बन्दैन यतापट्टिको एरियामा। अब त्यहाँदेखि चाहिँ 2 लेन के अरे 4 लेनको बाटो बन्नेछ, एउटा माथि 2 लेन बन्नेछ भने अर्को तल 2 लेन बनाइनेछ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले हामी पलासी एरियामा छौँ भने अब त्यहाँबाट सागा छिर्नेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ, धुलो चाहिँ उडिरहेको छ बेसी नै, केही छैन। हामी तपाईँलाई देखाउनको लागि भनेर यसरी हामी हिँडिरहेको छौँ, हामीलाई धुलोको कुनै मतलब छैन।
अब हामी सागामा प्रवेश गर्दैछौँ। सागाको एरिया पनि हामी देखाउनेछौँ। अहिले हालको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ ठुल्ठुला खालका आरसिसी वालहरू उठाइएका छन्, त्यहाँनिर ढलानहरू गरिएका छन् भने माथि जुन रोलर बसिरहेको देखिराख्नु भएको छ, त्यो रोलरले चाहिँ माथि ग्राभेलहरू दाब्नको लागि अर्थात् त्यो दबाउनको लागि त्यहाँनिर बसिरहेको छ। अनि ग्राभेलहरू पनि त्यहाँनिर थुपारिएका छन्। अर्थात् माथिल्लो जुन साइड एरिया रहेको छ त्यो साइड एरियामा चाहिँ अहिले कामहरू भइरहेका छन्। यतापट्टि भन्दा पनि उतापट्टिको भागमा चाहिँ त्यहाँनिर माटोहरू झिक्ने, माटोहरू हाल्ने जस्ता कामहरू भइरहेका छन्। किनभने यहाँनिर चाहिँ जुन यो पहाड रहेको छ अर्थात् यो ढिस्को रहेको छ, यो ढिस्को चाहिँ निकै नै नाजुक अवस्थामा रहेको छ। त्यहाँनिर दुई तिनवटा घरहरू पनि रहेको छन्, त्यो घरहरू पनि निकै नै डेन्जर अवस्थामा रहेको छ। जतिखेर पनि त्यो घरहरू तल आउन सक्छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसरी जुन जाली र ढुङ्गा हालेर त्यहाँनिर चाहिँ वालहरू लगाइएको थियो, त्यो वालहरू पनि तल आउने अवस्थामा रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एउटा यो घर भयो, एउटा ऊ त्यहाँनिर घर रहेको छ। यो दुईवटा घर चाहिँ निकै नै नाजुक अवस्थामा रहेको छ। पहिला हामी त्यहाँ माथिबाट हिँड्थ्यौँ भने अहिले तलपट्टिबाट यसरी बाटो खोलिदिएको अवस्था रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै ड्रेनेज रहेको छ। हामी अलिकता अगाडि गएर त्यहाँबाट माथि चढ्नेछौँ। माथि चढेर अझै प्रष्ट रूपमा तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ भनेर। यो पुरै हेर्न सक्नुहुन्छ। अहिले यो भागमा चाहिँ यस्तो धुलो उडिरहेको छ कि, तर बर्खाको टाइममा चाहिँ फेरि यो बाटो हिँड्न सकिँदैन, त्यस्तो चिप्लो हुन्छ पानीले गर्दा, यति चिप्लो हुन्छ कि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, त्यो यतापट्टिको भागमा चाहिँ अहिले वालहरू उठाउने काम चलिरहेको छ, अर्थात् वालहरू ढलान गर्नको लागि त्यहाँनिर चाहिँ रडहरू बाँध्ने कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन्। अब हामी यहाँबाट चाहिँ माथि लाग्नेछ, माथिबाट चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी सागा क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ तलको दृश्यहरू। अहिले हामी माथिबाट तपाईँहरूलाई देखाइरहेका छौँ, जहाँनिर झुलुङ्गे पुल रहेको छ, त्यो झुलुङ्गे पुलबाट हामी देखाइरहेको छौँ। अनि तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ, जुन हामी यो अरनिको राजमार्गको जुन डिपिआर तयार भएको छ, डिजाइन कोरिएको छ, त्यो डिजाइन अनुसार चाहिँ अरू ठाउँमा 6 लेनको बाटो रहेको छ भने यहाँनिर चाहिँ 4 लेनको बाटो बनाइँदैछ। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टि पनि मजाले त्यहाँनिर चाहिँ पुरै रोलरद्वारा माटोहरू ग्राभलहरू दबाएर अहिले मजाको बनाइएको छ भने तलपट्टि पनि त्यही अनुरूपमा कामहरू गरिएको छ। अर्थात् अब केही समयपछि यो बाटो पिच हुँदैछ भने त्योभन्दा अगाडि चाहिँ मैले देखेको नै यता माथिपट्टिको जुन नाजुक एरिया रहेको छ, त्यो नाजुक एरियालाई चाहिँ अलिकता दीर्घकालीन तरिकाले रोकथाम गर्न सक्यो भने राम्रो हुनेछ, किनभने त्यो जतिखेर पनि घर तल पुग्न सक्छ। यो हेर्न सक्नुहुन्छ। अनि माथिबाट हेर्दाखेरि चाहिँ यो सागाको रोड निकै नै सुन्दर देखिन्छ। भोलिको दिनमा कालो पत्र भइसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइएको छ। हुन त अर्को कुरा पनि, अर्को जानकारी पनि दिउँ तपाईँहरूलाई। यो जुन सागा क्षेत्र रहेको छ, यो सागा क्षेत्रमा चाहिँ यहाँनिर जुन यो ढिस्को रहेको छ, यो ढिस्कोमा चाहिँ सुरुङ मार्ग निर्माण गर्ने भनेर भनिएको थियो। पछि गएर त्यहाँनिर चाहिँ जुन लागत कस्ट रहेको छ, त्यो लागत कस्ट चाहिँ निकै नै हाई हुने भएको कारणले गर्दा अहिले जुन यो पहाडहरू रहेका छन्, यो ढिस्कोहरू रहेका छन्, त्यो ढिस्कोलाई छिछोलेर तलबाट रोड निकालिएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमले बाटो बनाइएको छ।
दुई लेन बनाइएको छ, त्यो दुई लेनमा चाहिँ गाडीहरू ओहोरदोहोर गराइएको छ भने माथिल्लो दुई लेन रहेको छ, त्यो दुई लेन चाहिँ भर्खर मात्रै रोलरद्वारा दबाइएको छ। त्यो बाटो पनि निकै नै राम्रो बनाइएको छ भने यतापट्टिको भागमा चाहिँ अहिले बक्स कलभर्टको निर्माण गरिँदैछ। बक्स कलभर्टको निर्माण भइसकेपछि फेरि यो तलपट्टिको बाटो बन्द गरिनेछ अनि त्यसपछि गाडीहरू सबै यहाँ माथिबाट हिँडाइनेछ भने तलपट्टि फेरि त्यहाँनिर बक्स कलभर्ट निर्माण भइसकेपछि दुईतिरको भागमा पिच गरिनेछ भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अर्थात् यहाँ त काम अलरेडी सिद्धिसकेको छ भने यतापट्टिको भागमा चाहिँ अहिले यसरी कामहरू भइरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि पनि गएर तपाईँहरूलाई देखाउनेछौँ। जुन साँगाको अन्डरपासको निर्माण भइरहेको छ त्यो अन्डरपास पनि हामी देखाउनेछौँ, के छ कस्तो छ कुन तरिकाले बन्दैछ त्यो हामी सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी तपाईँहरूलाई सुर्यबिनायक देखि लिएर सागा क्षेत्रको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ त्यो सडक खण्डको अपडेटहरू दिइरहेका छौँ। अब हामी तलपट्टि लाग्दैछौँ। तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर तरिकाले बनाइँदैछ। जम्मा 4 लेनको बाटो रहेको छ, तलपट्टि 2 लेन गरेर माथिपट्टि 2 लेन गरेर 4 लेन बाटो रहेको छ। अनि यो चाहिँ यहाँबाट उक्लिने बित्तिकै माथि जुन झोलुङ्गे पुल रहेको छ यहाँ माथिको, त्यो झोलुङ्गे पुलको लागि भनेर बाटो निकालिएको भन्दा पनि यो बाटो हुँदै जानु भने माथिपट्टि पुगिन्छ। अनि यो झोलुङ्गे पुल पनि जान्छ यो बाटो। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यो अब हामी आर्नीको राजमार्गमा आइसकेका छौँ। यो आर्नीको राजमार्ग रहेको छ। ल साथीहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँका अपडेटहरू दिइरहेको छौँ भने अहिले हालको लागि चाहिँ हामी सागा क्षेत्रमा आइसकेका छौँ। सागा क्षेत्रमा चाहिँ जुन यो 4 लेनको बाटो रहेको छ, 4 लेनको बाटो लगभग लगभग अन्तिम कामहरू भइरहेका छन्। तर जुन यो माथिको ढिस्कोहरू रहेका छन् त्यो ढिस्कोहरूमा अझै कामहरू गर्नलाई बाँकी रहेका छन्। त्यहाँनिर पनि कामहरू चल्दैछन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ डोजरद्वारा त्यहाँनिर खनजोड गर्ने कार्यहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ त्यहाँनिर वालहरू उठाउनको लागि यो ढुङ्गाहरू फुटाउने कामहरू चलिरहेका छन्। अनि त्यो वालको लागि भने त्यहाँनिर चाहिँ खन्ने कामहरू भइरहेका छन् डोजरद्वारा। अब हामी यहाँनिर चाहिँ अन्डरपासको निर्माण भइरहेको छ, त्यो अन्डरपास हेर्नको लागि हामी यहाँ आइसकेका छौँ। के छ कस्तो छ त्यो अन्डरपास हामी हेर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू चलिरहेका छन्। जुन तलपट्टिको माटोहरू रहेको छ त्यो माटोहरू चाहिँ डोजरद्वारा निकाल्ने काम चलिरहेको छ भने टिप्परहरूद्वारा त्यो माटोहरूलाई चाहिँ अन्यत्रै लगेर खसाल्ने काम भइरहेको छ। अनि यसरी कामहरू अगाडि बढाइएका छन्। यो क्षेत्रमा चाहिँ अहिले अन्डरपासको निर्माण भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हामी तपाईँहरूलाई अहिले साँगाबाट देखाइरहेको छौँ भने जुन यो क्षेत्र रहेको छ यो क्षेत्र चाहिँ दुईटा नगरपालिकाको सिमाना रहेको छ, दुईटा जिल्लाको सिमाना रहेको छ। उतापट्टि गइयो भने काभ्रे जिल्ला आउँछ भने यतापट्टिबाट चाहिँ हामी चाहिँ भक्तपुरतिर जान्छौँ। यतापट्टि गइयो भने काभ्रे जान्छ भने यतापट्टि भक्तपुरतिर गइन्छ। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परहरू लाइनबद्ध भएर त्यहाँनिर चाहिँ माटोहरू निकाल्ने के अरे लाने काम भइरहेको छ। अनि त्यही अनुरूप यहाँनिर चाहिँ एउटा एक्सभेटरले चाहिँ माटोहरू निकालेर टिप्परहरूमा लोड गर्ने कामहरू गरिरहेको छ। एकदम तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। अनि अगाडिपट्टि अर्को एक्सभेटर पनि रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ अगाडि आइरहेको छ। त्यो पनि यहाँनिर माटो निकाल्नको लागि आइरहेको जस्तो छ। अनि त्योभन्दा माथिपट्टि अर्को डोजर पनि रहेको छ। अनि तलपट्टि त्यहाँनिर चाहिँ वालहरू लाउने कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ अर्को डोजर पनि आइसकेको अवस्था रहेको छ।
अनि वरिपरि हेर्ने मान्छेहरूको पनि जमात लगाइरहेको छ, के भइरहेको छ, कसो भइरहेको छ भनेर पक्कै पनि वरिपरिका मान्छेहरूलाई हेर्ने त पक्कै पनि उत्सुकता जागी नै हाल्छ। अनि सँगसँगै जुन यो बाटोमा हिँडिरहेको बटुवाहरूलाई पनि के भइरहेको हो भनेर उत्सुकता त लागि नै हाल्छ। यहाँनिर चाहिँ अहिले अन्डरपासको निर्माण भइरहेको छ, जसको निर्माण आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी ठेकेदार कम्पनीहरूले गरिराख्नु भएको छ। हामी तपाईँहरूलाई त्यो क्षेत्रमा देखाइरहेका छौँ। थुप्रै टिप्परहरू पनि युज गरिएको छ। यसरी काम गर्ने हो, मेन भनेको यसरी काम गरियो भने एकदम छिट्टो तरिकाले, एकदम छिट्टो छरिदो तरिकाले काम गर्न सकिनेछ। त्यही अनुरूपमा अहिले चाहिँ एकदम तीव्र गतिमा कामहरू लगाइएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ डोजरहरू, दुई तिनवटा डोजरहरू यहाँनिर परिचालन गरिएको छ भने त्यो माटो जुन रहेको छ यहाँ तलपट्टि, त्यो माटोहरू निकाल्नको लागि यहाँनिर लाइन बट्ट भएर एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, थुप्रै छन्, 20-25वटा भन्दा पनि बढी टिप्परहरू यहाँनिर लाइनबद्ध भएर यहाँका माटोहरू उता लाने कामहरू गरिराख्नु भएको छ। अनि अब यहाँनिर चाहिँ दुईवटा डोजरले लगातार रूपमा माटोहरू भरेर उता पठाइनेछ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ अहिले तीव्र गतिमा कामहरू अगाडि बढाइएका छ भने केही समय अगाडि, 1.5 हप्ता अगाडि आउँदाखेरि चाहिँ हामी यो जुन यो भाग देखिराख्नु छ, यो भागमा चाहिँ भर्खर रडहरू हाल्ने कामहरू चलिरहेको थियो भने आज आइपुग्दाखेरि पुरा ढलान पनि भएर पनि सिद्धिसकेको रहेछ। त्यसपछि यतापट्टिको भाग हेर्न सक्नुहुन्छ। यतापट्टिको भागमा चाहिँ अहिले बिमहरू हाल्ने कामहरू चलिरहेका छन्। बिमको लागि भनेर त्यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी रडहरू बनाउने काम चलिरहेको छ। यो चाहिँ पुरै बिमहरू बन्दैछ। बिमको लागि भनेर यहाँनिर रडहरू हालिँदैछ अनि सँगसँगै फर्माहरू ठोकिँदैछ अनि यहाँनिर जनशक्ति पनि परिचालन टन्नै गरिएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिएका छन्। यो हेर्दाखेरि चाहिँ निकै नै खुसी पनि लाग्छ, किनभने यसरी कामहरू चलिरहेका छन्, यसरी धमाधम संरचनाहरू बन्दैछन्। हामी तपाईँलाई देखाइरहेको छौँ। अनि त्यो संरचनाले चाहिँ छिट्टै नै देशको मुहार फेर्नेछ भनेर आशा पनि राख्छौँ। अनि यो एरियामा जुन जाम भइरहन्थ्यो त्यो जाम अब यो बनिसकेपछि स्वाट्टै हट्नेछ अनि सँगसँगै गाडीहरू सुई सुई प्रवेश गरेर दायाँ के अरे वारेर पारी गर्न सक्नेछन् भोलिका दिनहरूमा चाहिँ। अब हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अनि यतापट्टिको एरियामा तपाईँलाई अघि पनि मैले देखाइ नै हालेँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्। अहिले हामी तपाईँहरूलाई साँगाबाट देखाइरहेको छौँ। हामी अर्को भिडियोमा फेरि पनि आउनेछौँ, जुन यो साँगादेखि लिएर धुलीखेल सडक खण्ड रहेको छ, त्यो सडक खण्डमा के कस्ता कामहरू चलिरहेका छन् त्यो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।